नमस्कार। जन्मदिनको अवसरमा स्वदेशबाट विदेशबाट मलाई शुभकामना दिनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूमा म हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले जुन प्रकारले चाहिँ शुभकामना दिनुभएको छ, जुन प्रकारले हामीलाई ऊर्जा दिइरहनु भएको छ, यहाँहरूकै ऊर्जा, यहाँहरूकै सद्भाव, यहाँहरूकै प्रेमको कारणले हामी निरन्तर असल कर्म गर्नुपर्छ भन्ने अभियन्ताको हिसाबमा हामी अगाडि बढिरहेका छौँ र यस प्रकारका शुभकामनाले, यस प्रकारका चाहिँ सुझाव सल्लाहले हामीलाई निकै धेरै प्रेरणा मिलेको छ। र आज जन्मदिनको अवसरमा हामी रङ्गशाला निर्माण स्थलमा छौँ र यो अभियानमा निरन्तर रूपमा लागि परिरहनुहुने सम्पूर्ण अभियन्ताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। निर्माण स्थलमा सुरक्षाका लागि खटिनुभएका सम्पूर्ण सुरक्षाकर्मीहरू, काम गर्ने सम्पूर्ण महानुभावहरू र त्यसै गरी हाम्रा कर्मचारी साथीहरू सबैलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरी हामी कला यात्रा र कलाकारितालाई पनि निरन्तरता दिँदै अगाडि बढेका छौँ। अहिले हामी सेन्टी भाइरस नामक चलचित्रको छायाङ्कनको क्रममा पनि छौँ। दुवै अभियान, विशेष गरी अभियानभन्दा पनि दुवै क्षेत्रलाई निरन्तरताका साथ अगाडि बढाइरहँदाखेरि जुन प्रकारले हामीलाई साथ सहयोग दिनुभएको छ, सम्पूर्णप्रति म आभारी छु। र अझै आजको दिनबाट यहाँहरूले जुन प्रकारले हामीलाई माया र सद्भाव व्यक्त गर्नुभएको छ, अझै सशक्त ढङ्गले सामाजिक काममा अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिनुहोस्, आशीर्वाद दिनुहोस् र यहाँहरूले दिनुभएको आशीर्वाद, यहाँहरूले दिनुभएको सपोर्ट केही कारणले हामी निरन्तर हरेक अभियान सञ्चालन गर्दै अगाडि बढिरहेका छौँ। अझै राम्रो गर्दै, असल कर्म गर्दै नेपाल आमालाई खुसी बनाउने काम गर्दै अगाडि बढ्नेछौँ। सम्पूर्ण नेपालीलाई खुसी बनाउने हाम्रो अभियान र हाम्रो सङ्कल्प र हाम्रो अठोट हो। र आज विशेष गरी रङ्गशाला स्थलमा जुन तपाईँले दृश्य देख्नुभएको छ, हामीले प्रारम्भिक चरणका सम्पूर्ण कामहरू सम्पन्न गरिसकेका छौँ र यही हप्ताबाट लेआउटको काम सुरु हुन्छ र डिपिआर अन्तिम चरणमा पुगेको छ। डिपिआर आउने बित्तिकै हामी ग्राउन्डको कामबाट स्टार्ट गर्नेछौँ। हामीले धेरैचोटि भनेका छौँ, धेरै बाचा गरिसकेका छौँ, जे बाचा गरेका छौँ त्यो पुरा गर्ने हिसाबमा हामी अगाडि बढ्नेछौँ। फेरि पनि म यहाँहरूलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यस्तै हौसला, यस्तै साथ सधैँभरि पाइराखियोस्, आशीर्वाद दिनुहोस् र सत्कर्म गर्दै इमान्दारपूर्वक निस्वार्थ भावनाले देशको सेवा गर्नका लागि, विशेष गरी विकास निर्माणको चिजमा नागरिकको तर्फबाट हामीले चालेको पाइला हाम्रो अभियान यो सिङ्गो देशको अभियान हो। यो धुर्मुस सुन्तलीको अभियान होइन, धुर्मुस सुन्तली फाउन्डेसनको अभियान होइन, स्वतन्त्र नागरिकको अभियान हो, देशभक्त नागरिकको अभियान हो। देशको आवश्यकताको परियोजनाका लागि अगाडि बढिरहँदाखेरि हामीले हाम्रै देशका खेलाडीको लागि, हाम्रै सन्तानको उज्जवल भविष्यका लागि चाहिँ यो काम गरेका छौँ, जसले संसार चिनाउने काम गर्नुभएको छ। राजनीतिले छिया छिया बनाएको हाम्रो देश, हाम्रो समाजलाई एकीकरण गर्नका लागि हामी मात्र नेपाली हौँ है भन्ने एउटा सन्देश दिनका लागि जसले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ तिनै खेलाडीका लागि र जसले आजीवन खेल खेलेर चाहिँ एउटा चाहिँ जीवनै एउटा खेलकुदका लागि चाहिँ समर्पण गर्नुभएको छ, उहाँहरूकै मुहारमा खुसी ल्याउनका लागि, सिङ्गो देशको खुसीका लागि यी कामहरू हामीले गरेका छौँ। हाम्रो कुनै पनि स्वार्थ छैन। अझै आशीर्वाद दिनुहोस्, यो चाहिँ एउटा आशा अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। र कुञ्जना जसले चाहिँ मलाई सधैँभरि चाहिँ साथ सपोर्ट गरिरहेकी छिन्, हाम्रो दुइटै एउटै अभियान हो। हामी विचारले नेचरले फरक प्रकृतिका हौँ, मन विचार हाम्रो भावना सोच एउटै छ। र सम्पूर्णलाई जन्मदिनको अवसरमा शुभकामना दिनुहुने सम्पूर्ण महानुभावलाई धन्यवाद दिन चाहन्छु। बाँकी चाहिँ अब कुञ्जना कान्छीको कुरा।
हजुर, सर्वप्रथम त हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य दीर्घायुको पनि कामना, सधैँ हाँसी खुसी रहनुहोला र सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज फेसबुक पनि पुरै उहाँको जन्मदिनमय भएको छ, सीताराम कचेलमय भएको छ होइन। त्यो हुँदा खुसी लाग्छ, किनकि यसरी सम्पूर्णको साथ र सहयोग पाउँदाखेरि हामीलाई ऊर्जाहरू मिल्ने गर्छ। जहिले पनि काम गर्दै जाँदाखेरि गाह्रा अप्ठ्याराहरू सबैलाई आउँछन्, चुनौतीका बाटोहरू धेरै छन्। त्यो चुनौतीको बाटोमा जति हिँड्न सक्यो, जति आफूलाई चुनौती लिएर झन् अगाडि बढ्न सक्यो, त्यो चाहिँ त्यसमा चाहिँ सफलता हासिल गरिन्छ भन्ने केही केही अनुभव हामीले गरेका छौँ। अझ गर्न बाँकी नै होला, त्यो गर्दै पनि जानेछौँ। तर त्यो चुनौतीहरू केही पनि होइनन् जबसम्म हजुरहरूको साथ र माया हामीले पाइरहेको छौँ। यो किसिमको साथ र माया हिजो पनि थियो र आज जन्मदिनबाट अझ विशेष बनाइदिनु भएको।
छ। भोलिको दिनमा झन् बढी थप माया पाउनेछौँ भन्ने हामीले आशा गरेका छौँ। र पहिलादेखि नै कलाकारितामा लाग्दाखेरि पनि हजुरहरूले भन्नुहुन्थ्यो धुर्मुस सुन्तली एक भएको हेर्न पाऊँ है, जहिले पनि एक भएर रहनु होला भनेर तपाईँकै आशीर्वादले गर्दा विशेष त तपाईँलाई लाग्ला एकअर्कालाई मन परायो बिहा गरेर भनेर त त्यो, तर त्योभन्दा बढी जोड चाहिँ हामीले करियरका लागि कलाकारिताको लागि पनि एकअर्कालाई साथ दिएका थियौँ त्यो बेलामा। अनि हामी एक भयौँ, एक भयो, हामीले बिहा गऱ्यौँ, जिन्दगीमा एक भयौँ। त्यसपछि यो समाजसेवाको काम पनि यो पनि गर्छु भनेर आएको होइन, यो पनि हजुरहरूलाई सबैलाई थाहा छ कसरी हामी यसरी चाहिँ यो समाजका लागि अगाडि बढ्यौँ भन्ने कुरा। किनकि हिजोको लागि आफू कसरी बाँच्ने, आफू कसरी अगाडि बढ्ने, आफ्नो परिवार कसरी चलाउने, हामी एउटा ठुलो परिवार भएको मान्छे, हाम्रा परिवारका सदस्यहरू सम्पूर्ण हामीमा निहित हुनुहुन्छ, निर्भर हुनुहुन्छ। त्यो भएको कारणले हामीले पारिवारिक सोच पनि राखेर अगाडि बढिरहनु पर्ने मान्छे। टोटल्ली हामी समाजसेवामा अगाडि बढिराख्दाखेरि हामीले यही सोच्यौँ हजुरहरूको आशीर्वाद पायो भने हाम्रो सम्पूर्ण आफन्त परिवारहरूले पनि हजुरहरूको आशीर्वाद पाउनुहुनेछ, सबैजना खुसी हुनुहुनेछ भनेर हामी यो कुरामा लागि परेका रहेका छौँ। हाम्रो छोरी पनि छिन्, छोरी पनि खुसी छिन्। मम्मी बाबु कहाँ जानुभयो भन्दाखेरि हामी जब यसरी फिल्डमा हिँड्छौँ विदेश जानुभएको छ भनेर छोरीले त्यसरी हामीलाई बुझ्ने गरेकी छिन्। आज जन्मदिनको दिन हामी उहाँलाई जन्म दिने बुवा आमा हामीसँग साथमा अहिले हुनुहुन्न, हाम्रो छोरी हामीसँग साथमा छैनन्, तैपनि तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ। हामी यो कर्मको थलोमा छौँ, यो काम गरिरहेका छौँ। हजुरहरूको आशीर्वाद हामी निरन्तर चाहन्छौँ। कतिपय ठाउँमा चुनौतीहरू आइराख्दाखेरि मम्मीले भन्नुहुन्थ्यो होइन यो कस्तो ज्याद्रो छोरो पाएछु मैले, विभिन्न गाह्रो अप्ठ्यारा छन् तैपनि यो डगमगाउँदैन, यो हिँडी नै रहेको छ, के चाहिँ पाएछु मैले भन्दा एउटा जन्म दिएको आमाले 35 वर्षको उमेरसम्म आफ्नो छोरोलाई चिन्न सकेका छैन र मैले बिहा गरेको 10 वर्षसम्म होइन कस्तो बुढो पाएछु मैले, कहिल्यै नथाक्ने, कहिल्यै त्यो टेन्सनमा नआउने, समय 24 घन्टा दिनको 24 घन्टा नि कम लाग्ने एकदमै साधारण व्यक्ति। अहिले पनि तपाईँले जहिले हेर्नुहोस् उहाँको विगतका पहिलादेखिको भिडियोहरू फोटोहरूदेखि लिएर अहिलेसम्म तपाईँ हेर्नुहोस् उहाँमा के चाहिँ परिवर्तन आएको छ, तपाईँले केही पनि परिवर्तन देख्नुहुन्न छैन। त्यति सरल र शान्त शालीन मान्छे हुनुहुन्छ उहाँ। त्यस्तो श्रीमान मैले पाएको छु, अझै पनि मैले बुझ्न सकेको छैन कस्तो खालको चाहिँ ज्याद्रो धुर्मुसे पाएको छु जिन्दगीमा जस्तो लाग्छ। त्यस्तो कर्मनिष्ठ मान्छे चाहिँ हामीले पाएका छौँ भने हजुरहरूले अहिले बुझिहाल्नुहुन्छ भन्ने अपेक्षा पनि मैले लिएको छैन। हेर्दै जानुहोस्, हामीलाई निहाल्दै जानुहोस्, अझ विशेष गरी उहाँलाई हेर्दै जानुहोस्। यस्तो व्यक्ति एउटा देशले पाएको छ, त्यो आमा बाबुलाई पनि धन्यवाद दिन चाहन्छु जसले यस्तो व्यक्ति जन्माउनु भएको छ। र मैले भगवान्लाई धन्यवाद र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु जो हिजोको दिनमा मैले साँच्चै बिहा गर्नु र भने जस्तो क्वेसन हुँदाखेरि नगरेको थियो भने म पनि एकदमै मैले पनि ठुलो गल्ती गरेको हुने मैले बुझेको छु। र आज म भाग्यमानी छु यस्तो श्रीमान मैले श्रीमानको साथ पाउँदा। र उहाँले जहिले पनि भन्नुहुन्छ तिमी एउटा केटी मान्छे मभन्दा पनि अगाडि बढेर तिमीले काम गर्नुपर्छ है, मभन्दा पनि अगाडि बढेको तिमी म हेर्न चाहन्छु, मभन्दा पनि ठुलो पदमा तिमी गएको हेर्न चाहन्छु, ठुलो काम गरेको हेर्न चाहन्छु भनेर सायदै श्रीमानले, हामी श्रीमतीहरू कस्तो हुन्छ श्रीमानको नामले एकदम गर्व गर्छौँ नि, श्रीमानको थर राख्न पाउँदैन हामी गर्व गर्थ्यौँ नि, तर उहाँले कहिले त्यस्तो फोर्स गर्नु भएन। तिम्रो नाममा म खुसी हुन्छु, तिम्रो इज्जतमा म खुसी हुन्छु, तिमीलाई दिएको माया साथमा म खुसी हुन्छु भनेर त्यस्तो किसिमको श्रीमान पाउँदा साँच्चै नै भन्नुपर्दा म एकदमै भाग्यमानी छु। सबैलाई यस्तै खालको श्रीमान पाउनुहोस् भन्ने अपेक्षा पनि गर्छु र यस्तै खालको सोच भएको केटा मान्छेहरू जन्मिनुपर्छ, पुरुषहरू जन्मिनुपर्छ भन्ने पनि म चाहना राख्दछु। धन्यवाद सम्पूर्णलाई। र अहिले हामी यो रङ्गशालामा छौँ। त्यो हजुरहरूले साथ दिएको अवस्थामा हामीले पहिल्यैदेखि के भनेको छौँ भने स्रोत र साधन जुटेको अवस्थामा रङ्गशाला बन्ने हो। हामी केमा अगाडि बढिरहेको हुन्छौँ धेरै जसो भने कसैलाई दोष लाउने, कसैलाई राम्रो नराम्रो उच निच भन्नेमा अगाडि बढिरहेका छौँ। तर हामीले कहिले पनि यो केही भनेका छैनौँ हामी केही चिज बिगार्दैछौँ, हामी केही चिज भत्काउँदैछौँ, हामी केही चिज नराम्रो गर्दैछौँ भनेर सीतारामजी र मैले आजसम्म भनेको र कसैले पनि कति सामाजिक अभियन्ताहरू जन्मिनु भएको छ हेर्नुहोस् त देशमा, उहाँहरू सबैले केही न केही गरौँ भनेरै सोच राखेर अगाडि बढिरहनु भएको छ। यो हिसाबले हामीले त बनाउँछौँ भनेर अगाडि बढिरहँदाखेरि बनाउनकै लागि पनि दुई चार पैसा तपाईँहरूले सहयोग गरिदिनु भयो भने, बनाउनकै लागि पनि हामीलाई एउटा भनौँ न नैतिकताले साथ दिनुभयो भने, मनैदेखि साथ दिनुभयो भने रङ्गशाला भनेको ठुलो प्रोजेक्ट होइन नि। एकजनाले सोच्दाखेरि ठुलो प्रोजेक्ट हो, हामी 3 करोड नेपालीले एकै ठाउँमा बसेर सोच्यौँ भने चाहिँ ठुलो प्रोजेक्ट होइन यो। तपाईँ हाम्रो लागि यो ठुलो सपना पनि होइन, एउटा देशको गौरवको कुरा हो। त्यही भएर त्यो हिसाबले सोचिदिनु होला, पोजिटिभ हिसाबले सोचिदिनु होला, पोजिटिभ थिङ्किङ राखेर अगाडि बढिदिनु होला। र हामीलाई साथ दिएको खण्डमा हामी मरिमेटेर लाग्नेछौँ। हजुरहरूले साथ दिनु भएन होइन रङ्गशाला चाहिँदैन भन्दा त हामी दुईजनाले मात्र त के गर्न सक्छौँ होइन र। हो यति भन्दै आज जन्मदिनको दिनमा विशेष तपाईँहरूलाई भेट्न इच्छा राखेका थियौँ हामीले र भेट पनि भयो फेसबुक मार्फत। अर्जुन भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चालेका कदमहरू पनि तपाईँले हेरिराख्नु भएको छ। अर्जुन भाइलाई हामीले हामीसँग जोडिनुहोस् आउनुहोस् भनेको होइन, उहाँले हामीलाई नजिकबाट चिनेर आफै आबद्ध हुन आउनुभएको हो। यस्ता विभिन्न अभियन्ताहरू जन्मिउन् देशमा भन्ने पनि हाम्रो चाहना छ। Thank you everyone, thank you so much.
धन्यवाद कुञ्जना। अब यहाँसम्मको यात्रा विशेष गरी उनी यदि थिएनन् भनेदेखि सबै चिजहरू सहज थिएनन्, मेरो लागि अत्यन्त गाह्रा थिए र मैले मात्रै परिकल्पना, मैले मात्रै अठोट र सङ्कल्प लिएर यी चिजहरू सम्भव थिएनन्। यदि उनको साथ थिएन, उनको पनि एउटै विचार एउटै भावना थिएन भनेदेखि एउटा नारी केही गर्नुपर्छ भन्ने हिसाबमा अगाडि बढिरहँदाखेरि राष्ट्रका लागि समर्पित भएर दुधे सन्तान छोडेर चाहिँ निरन्तर सामाजिक काममा अगाडि बढेको पनि आज 5 वर्ष पुरा भएछ। उनी त सुत्केरी अवस्थाबाटै चाहिँ कला क्षेत्रमा त सधैँ थिइन्, त्योदेखि बाहेक चाहिँ सामाजिक क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्छ। देशमा चाहिँ पीडा भएको बेलामा हामी जन्मेको सार्थकता तुल्याउन पनि हामी लागि पर्नुपर्छ भनेर चाहिँ निरन्तर अहिले चाहिँ हामी दुई एक ढिक्का भएर लागिरहेका छौँ र भगवान्ले हामीलाई चाहिँ यही गर्नका लागि नै जुराउनु भएको जस्तो लाग्छ। र म आज यो अवसरमा मलाई जुन प्रकारले चाहिँ तपाईँहरूले सुझाव सल्लाह प्रतिक्रिया दिनुभएको छ, शुभकामना दिनुभएको छ, अझै म जिम्मेवारी ढङ्गले अगाडि बढ्नेछु। अझै संयमित भएर अझै इमान्दारपूर्वक चाहिँ निस्वार्थ भावनाले चाहिँ देशका लागि र समाजका लागि दिनदुखी असहाय अशक्तहरूको सेवामा चाहिँ लागेर अगाडि बढ्नेछु र जीवनको अन्तिम अवस्थासम्म पनि राष्ट्रको सेवक भएरै काम गर्ने एउटा म प्रतिबद्धता र सङ्कल्प व्यक्त गर्न चाहन्छु। म अन्तिम अवस्थासम्म पनि जे देखेँ मैले, जब म बुझ्ने भएँ, देशको अवस्था बुझ्ने भएँ, समाजका विकृति विसङ्गतिदेखि लिएर समाजभित्रका चाहिँ दुखी पीडित असहायहरूको बारेमा जब बुझ्ने जान्ने भएँ, त्यो अवस्थादेखि नै समाजका लागि केही गर्नुपर्छ भन्ने चाहिँ मनमा त्यो भावनाहरू जागृत भइरहन्थे। भावना जागेर मात्रै हुँदो रहेनछ। तपाईँहरूले यदि विश्वास नगरिदिनु भएको भए, कलाकारितामा माया नगरिदिनु भएको भए पनि यति सहज तरिकाले हाम्रो यात्रा अगाडि बढ्थ्यो जस्तो मलाई लाग्दैन। कलाकारितामा जुन प्रकारको साथ दिनुभयो र देशमा भूकम्प गइसकेपछि हामी यो गर्छौँ, बस्ती विकास गर्छौँ, हामी गरिबका लागि काम गर्छौँ भनिरहँदाखेरि तपाईँहरूले जुन प्रकारले हामीलाई विश्वास गरिदिनु भयो, धुर्मुस सुन्तलीले काम गर्छन् भनेर जुन प्रकारले विश्वास गर्नुभयो, त्यो विश्वासकै आधारले हामीले चाहिँ इमान्दारितापूर्वक तोकिएको समयमा बस्ती विकास पनि गऱ्यौँ। हरेक विपदमा तराई डुब्दा किन नहोस्, बाढी पहिरोदेखि लिएर चाहिँ न्यानो वितरणदेखि लिएर वीर अस्पताललाई चाहिँ रङरोगन गर्ने, सफा सुग्घर बनाउनेदेखि लिएर हरेक हामीले चालेका अभियानमा आफ्नै अभियान हो भनेर सम्झेर हामीलाई सहयोग गरिदिनु भएको छ र यो सहयोगप्रति हामी सदैव ऋणी हुनेछौँ। सदैव तपाईँहरूको सुझाव सल्लाह अनुसारै चल्नेछौँ र आशीर्वाद दिनुहोस्। हामी हेर्नुहोस् त, जुनसुकै कठिन परिस्थितिमा पनि रङ्गशालाको काममा कहिले पनि विचलित नभइकन अगाडि बढेका छौँ। एउटा ठुलो घटना घट्यो, दुर्घटना भन्नुपर्छ, त्यसले तपाईँ हामी सबैको मन दुखायो, तर अहिले हामी त्यो चिजलाई पनि बिर्सेर होइन गर्नुपर्छ, यो त समग्र देशको खुसीका लागि काम गरेको हो नि त हामीले भन्ने हिसाबमा लागि परिरहँदाखेरि छोटो समयमा यी अहिले पनि अब काम भइरहेको छ, मध्य घाममा पनि काम गरिरहनु भएको छ। म सम्पूर्ण डिटेल तपाईँहरूलाई देखाउँछु समय रहेको खण्डमा। अब आज त हामी फेरि अन्य ठाउँमा पनि जानुपर्ने छ। रङ्गशाला स्थलमा चाहिँ हामी आएर जुन प्रकारको यहाँको चाहिँ बारेमा यहाँहरूलाई हामीले अवगत गरायौँ र यो अभियानको अभियन्ता बनिदिनुहोस्, यही आग्रह गर्न चाहन्छौँ, यही उद्घोष गर्न चाहन्छौँ कि यसले दिने भनेको आत्मसन्तुष्टि हो। भोलिका दिनमा सरकारले नगरिरहेको, सरकारको दायित्वभित्रको काम सरकार मुखदर्शक भएर बसिरहेको अवस्थामा एउटा जिम्मेवार नागरिकले, जनताका छोराछोरीले यो अभियान अगाडि बढाइरहँदाखेरि हामी पनि सहभागी हुनुपर्छ, हाम्रो पनि दायित्व हुन्छ। हामीले खोजेको विकास हो। हामी पटक पटक विकास भएन भनेर चाहिँ राजनीतिक परिवर्तनको लागि सडकमा आयौँ, नेपाल बन्द गऱ्यौँ, चक्का जाम गऱ्यौँ, जुलुस गऱ्यौँ, धरना गऱ्यौँ, तर हामीले आजसम्म चाहेको विकास नपाइरहेको बेलामा, हामीले चाहेको नेपाल र हामीले परिकल्पना गरेको नेपाल नबनिरहेको अवस्थामा यो होइन कि हामी सिङ्गो देश निर्माण गर्छौँ, राष्ट्र बदल्छौँ भनेर लागि परेका हिँडेका अभियन्ता होइनौँ। हामी देशको आवश्यकता, जुन खेलाडीले देशको शिर उच्च बनाउने, जुन खेलले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई चिनाउने काम गरेको छ र देशभित्र त्यस प्रकारको संरचना नभइरहेको अवस्थामा, भएका संरचना पनि अलपत्र अवस्थामा भएको बेलामा जिम्मेवारीपूर्वक जसले चाहिँ आफ्नो दायित्व वहन गर्नुपर्ने थियो त्यो दायित्वबाट टाढिएको भागेको अवस्थामा भ्रष्टाचारै भ्रष्टाचारले गाँजिरहेको मुलुकमा केही चाहिँ आशाको दियो बाल्नुपर्छ, केही ऊर्जाशील व्यक्तिहरू चाहिँ जन्मिनु भएको छ, ती जन्मेका व्यक्तिहरू पनि एक ढिक्का भएर अगाडि बढ्नुपर्छ, अनि मात्रै राष्ट्र बदल्न सकिन्छ। एउटाको परिकल्पनाले मात्र बदल्ने भन्दा पनि सम्पूर्ण नेपालीहरू सहभागी भएको खण्डमा मात्रै त्यो खुसी प्राप्त गर्न सकिन्छ भन्ने हिसाबमा हामीले जे देख्यौँ, जे भोग्यौँ, जे अनुभव गऱ्यौँ, बस्ती बनाउँदाखेरि तपाईँहरूले नै सपोर्ट गरेको कारणले बस्ती बनिरहँदा 3 महिनामा एउटा गाउँ बनेको हो, 4 महिनामा एउटा बस्ती बनाउन सफल भइरहँदाखेरि विकास निर्माणको चिज त धेर समय लाग्दो रहेनछ।
र हामीले जति बजेटमा बस्ती बनाएका छौँ, जति अपिल गरेका छौँ र अन्य हिसाबमा विशेष गरी त्यसको मूल्याङ्कन गर्ने भने त्यति छोटो समयमा र त्यति कम लागतमा बन्ने परियोजना थिएन। त्यो भित्रको भ्रष्टाचार तपाईँ हामीले सबैले देखेकै छौँ, कति प्रोजेक्टमा कसरी भ्रष्टाचार हुन्छ, कसरी चाहिँ रित्ताइन्छ राज्यको ढुकुटी, शोषण हुन्छ, यी सबै चिज हामीले देखेकै छौँ, भोगेकै छौँ। र हामी यो परियोजनामा त्यही इमान्दारिता प्रस्तुत गर्दैछौँ ताकि यो छोटो समयावधिमा तपाईँ हामी सबैको भावना समेटिएको परियोजना होस् भनेर लागेका छौँ। र आजको दिनबाट झन् बढी आशीर्वाद दिनुहोस्, झन् सकारात्मक बनिदिनुहोस् कि निरन्तर अगाडि बढिरहेको छ। सबै चिज त्यागेर, घर परिवार त्यागेर यिनीहरू चाहिँ अभियन्ताको हिसाबमा कुनै स्वार्थ छैन, यसरी अगाडि बढिरहेका छन्। हामी हाम्रो खुसी भनेका छैनौँ। हामी न बुढा र बुढी घुम्न भनेर काहीँ कुनै विदेशमा चाहिँ छुट्टै प्रकारले चाहिँ हामी घुम्न भनेर निस्किएका छैनौँ, न परिवारसँग रमेकै छौँ, न बच्चालाई टाइमै दिन सकेका छौँ। टाइम दिएका छौँ त राष्ट्रका लागि दिएका छौँ, नेपालीको खुसीका लागि दिएका छौँ। यसैमा हामी सन्तुष्ट छौँ। र जन्मदिनको अवसर पारेर मलाई सहयोग गर्नुहुने, सपोर्ट गर्नुहुने र धेरै महानुभावहरूले जन्मदिनको अवसर पारेर हाम्रा परियोजनालाई सपोर्ट गर्नुभएको छ। ससाना बच्चा बच्चीको जन्मदिन मनाउन फाउन्डेसनमा आउनुहुन्छ, भन्नुहुन्छ अभिभावकले यो मन्दिर हो, यहाँ चाहिँ सपोर्ट गरेको खण्डमा चाहिँ धेरै मान्छेले राहत पाउँछन् भन्दै जन्मदिन मनाउन, बच्चाको जन्मदिन मनाउन फाउन्डेसनमा आउनुहुन्छ। र धेरै अभियन्ताहरू जन्मदिनको अवसर पारेर हामीलाई सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई पनि म सम्झन चाहन्छु, उहाँहरूको सपोर्टलाई म सल्युट टक्राउन चाहन्छु। र अहिले स्वदेशबाट, विदेशबाट, विभिन्न ठाउँबाट जसरी अभियान सञ्चालन गर्नुभएको छ, सम्पूर्ण अभियन्ताहरू विदेशी भूमिमा दुःख गरेर पनि राष्ट्रका लागि केही गर्नुपर्छ भनेर चाहिँ लागि पर्नुहुने सम्पूर्ण अभियन्ताहरू हरेक अभियान सक्सेस बनाउनु भएको छ, सफल बनाउनु भएको छ। हरेक अभियान विशेष गरी दुखी, पीडित, असहाय, अशक्तको सेवामा लाग्ने अभियान मात्र नभएर विभिन्न हस्पिटल निर्माणदेखि लिएर यस्तै बस्ती विकासका चिजहरूमा, विद्यालय निर्माणमा सपोर्ट गर्नुहुने अभियन्ताहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र नेपाली र नेपाली भाषी भुटनिज कमिटीका सम्पूर्ण महानुभावहरूलाई अझ बढी म धन्यवाद दिन चाहन्छु। उहाँहरूले हाम्रा हरेक परियोजनामा सपोर्ट गर्नुभएको छ, हरेक चिजमा चाहिँ एउटा इच्छा प्रकट गर्नुभएको छ कि हाम्रो पनि उत्तिकै दायित्व हुन्छ, हामी पनि छौँ है तपाईँहरूको साथमा भनेर सहयोग गर्नुभएको छ। आज यो विशेष अवसरमा यही शुभकामना दिन चाहन्छु। र आजको दिनमा पनि हामी हाम्रो अभियान होइन, सिङ्गो देशको अभियान भनेर अहिले रङ्गशाला स्थलमा आएका छौँ। रङ्गशाला स्थलमा चाहिँ हामी अहिले यो चाहिँ ब्रेक टाइम हो, यो चर्को घाम छ, देखिरहनु भएको छ, अत्यन्तै चर्को घाम छ।
12 बजेको मध्ये
12 बजेको मध्य घाममा हाम्रो ब्रेक हुन्छ र यहाँ जति देखेको छ योभन्दा बढी संरचना अन्यतिर बनाएका छौँ हामीले। यो चाहिँ मेन यहाँबाट इन्ट्री गेटको वरिपरिबाट हामी बोलिरहेका छौँ। अहिले तपाईँहरूलाई म आफ्नो कुरा राखिरहेको छु। योदेखि उता चाहिँ ग्राउन्डलाई चाहिने हामीले दुबो रोपिसकेका छौँ र माटो पनि लगभग पिचका लागि तयार भइसकेको छ। अब लेआउट सुरु भएर डिपिआर भएपछि दसैँ तिहार पछाडिबाट चाहिँ कन्स्ट्रक्सनको काम तीव्र गतिमा अगाडि बढ्नेछ।
धेरैजनाले चाहिँ डिपिआर भनेको के हो भनेर कन्फ्युज पनि हुनुभएको अवस्था छ। मैले कमेन्टहरू नि हेर्ने गरेको छु। डिटेल प्रोजेक्ट रिपोर्ट हो यो। प्रोजेक्ट कसरी जान्छ, प्रोजेक्टको तपाईँको 3D देखि लिएर प्रोजेक्टको एक हिसाबले नक्सा नै कस्तो चाहिँ हुन्छ र यसमा कति लागत लाग्छ त, एक्ज्याक्ट त हामीले अहिलेसम्म क्यालकुलेसन गरेर निकाल्न सकेको छैनौँ। त्यो चाहिँ डिपिआरले भोलि बताउनेछ। हाम्रो अब कति जति लाग्छ, एक महिना जति लाग्छ होला होइन हाम्रो डिपिआर आउन?
लगभग अब एक महिनाभित्रमा चाहिँ डिपिआर कम्प्लिट भइसक्छ। अब हाम्रो प्राविधिक समिति अन्तर्गत र प्राविधिकहरूसँग पनि हामी चरणबद्ध रूपमा चाहिँ प्रेजेन्टेसनदेखि लिएर सबै हाम्रो मास्टर प्लान कम्प्लिट भइसकेको छ। हामी एकैचोटि चाहिँ सबै चिजहरू सार्वजनिक गर्ने भनेर तपाईँहरूलाई चाहिँ हामीले केही पनि सार्वजनिक गरेका छैनौँ। अन्तिम डिपिआरको अन्तिम खाका आइसकेपछि हाम्रो डिजाइन कस्तो प्रकारको बन्ने भयो, कति लागतमा बन्ने भयो र कति समयावधिमा हामीले चाहिँ सम्पन्न गर्छौँ रङ्गशाला भनेर सबै चिजहरू यहाँहरूलाई हामी सार्वजनिक गर्नेछौँ र कुनै पनि चिज हामी लुकाउने छैनौँ। हालसम्म हामीले कति रकम चाहिँ सहयोगमा मार्फत प्राप्त गऱ्यौँ, कति रकम घोषणा भए र म यहाँ यति मात्रै भन्न चाहन्छु, घोषणा भएका अधिकांश रकमहरू हामी समक्ष आइपुगेका छैनन्। तपाईँहरूले सहयोग गरेको रकमकै आधारमा मात्रै हामीले यो संरचना यति बनाएका छौँ र यो कुनै पनि गलत प्रयोजनका लागि संरचना बनाइएका छैनन् र भोलिका दिनमा डिपिआर आएपछि कुनै पनि पल कुनै पनि समय कामलाई रोक्नु नपरोस् भन्ने हिसाबमा हामीले प्रारम्भिक चरणमा र भोलिका दिनमा कन्स्ट्रक्सनलाई चाहिने सामग्रीहरूदेखि लिएर मेन पावरदेखि लिएर सबै हामीले चाहिँ अहिले नै तयार गरिसकेका छौँ। मैले अघि पनि भने, ग्राउन्डलाई चाहिने दुबो, पिचलाई चाहिने माटोदेखि लिएर कर्मचारी बस्ने आवासदेखि लिएर काम गर्ने कामदारहरू बस्ने आवासदेखि लिएर सुरक्षाकर्मीहरू बस्ने आवासदेखि लिएर भिजिटरहरूले चाहिँ भोलिका दिनमा आएर चाहिँ हेर्दाखेरि जुन दृश्य देखेर उहाँहरूमा चाहिँ मनमा केही एक प्रकारको उमङ्ग छाउनेछ, ऊर्जा मिल्नेछ, त्यसका लागि भ्यू टावर पनि हामीले बनाएका छौँ। समग्र भन्नुपर्दाखेरि हामी कुनै पनि पल, कुनै पनि समय बर्बाद नगरिकन निरन्तर अगाडि बढिरहेछौँ। हाम्रो कुनै स्वार्थ छैन, हामी मात्र देशका लागि काम गरेका छौँ, राष्ट्रका लागि काम गरेका छौँ। मैले अघि पनि भने, जीवनको अन्तिम अवस्थासम्म पनि हामी यसरी नै तपाईँहरूलाई खुसी बनाउने काम गर्दै अगाडि बढ्नेछौँ, राष्ट्रको सेवक भएरै अगाडि बढ्नेछौँ। कुनै पनि पार्टी, कुनै पनि दलमा आबद्ध होइन, हामी मात्र नेपाली भएर अगाडि बढ्नेछौँ र कुनै पार्टीको झन्डा बोक्नुभन्दा राष्ट्रको झन्डा बोक्नुमै गर्व छ। र जसरी हामीलाई सद्भाव र प्रेम गर्नुभएको छ, माया दिनुभएको छ, स्वदेशबाट विदेशबाट कलाकारितामा मात्रै नभएर सामाजिक अभियानमा र यो मायालाई र यो कुनै पनि विश्वासलाई घात नगरिकन हामी अगाडि बढ्नेछौँ। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। फेरि पनि जन्मदिनको अवसरमा शुभकामना दिनुहुने, स्वदेशबाट विदेशबाट शुभकामना दिनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली भाषी सम्पूर्णमा हृदयदेखि धन्यवाद र
र फेरि पनि हामी जोडिन सक्छौँ फेसबुक लाइभमा कुनै दिन, तर अहिलेलाई भने ह्याप्पी दसैँ पनि भन्न चाहन्छु। विजयादशमीको धेरै धेरै शुभकामना। भेट त हुने नै छ, तैपनि छठभन्दा त तिहार अगाडि आउँछ, त्योभन्दा अगाडि दसैँमा चाहिँ दसैँ नजिकै छ।
छठको।
एकदमै खुसी साथ सुखी रहनुहोस्, खुसी रहनुहोस्, हरपल एकदम स्वस्थ रहनुहोस्, रमाइलो गर्नुहोस्। हामी हेर्दै गर्छौँ, हामीलाई माया गर्नुहोस्, हामी नि माया दिन सकौँ, तपाईँहरूले सोचेको सोचलाई लिएर अगाडि बढ्न सकौँ। धन्यवाद सबैमा। Thank you.